नमस्कार, समयखोज समाचारमा अहिलेसम्मका प्रमुख समाचारहरू लिएर उपस्थित छु म अर्जुन राई। पहिले हेडलाइन। राज्यमा कोरोना संक्रमणको 9वटा नयाँ मामिला। नगर निगमको मागले पक्रियो गतिलै गति। राजस्थान टिमका पूर्व कप्तान रबिन बिष्ट सिक्किम क्रिकेट एसोसिएसनमा। स्नातक तहका विद्यार्थीहरूले घरबाटै परीक्षा दिन सक्ने। दार्जिलिङ डेमोक्रेटिक फोरम अभागोलीमा विलय। अनि साहित्यकार एवं पूर्व शिक्षक राजबहादुर राई पुरस्कृत। अब समाचार विस्तारमा। कोरोना संक्रमणको निरन्तर बढ्दो अवस्थाबीच सिक्किममा 6 सेप्टेम्बरको दिन 9वटा नयाँ मामिला आएका छन्। नयाँ मामिला सबै पूर्व जिल्लाबाट रहेका छन्। यससाथै राज्यमा सक्रिय संक्रमितहरूको संख्या 534 पुगेको छ भने 1371 जना निको भइसकेका छन्। अर्कोतिर राज्यका स्वास्थ्य मन्त्री एमके शर्माले आफू संक्रमणमुक्त भएको बताएका छन्। उनले आफ्नो सामाजिक सञ्जालको माध्यमबाट यो जानकारी गराएका हुन्।
म आफू कोरोना भाइरसले ग्रसित भएर कोरोनाको कोभिड-19को निमोनियाले पनि म ग्रसित भएको थिएँ र जसले गर्दा म एसटिएनएम हस्पिटलमा चिकित्सारत थिएँ र त्यसै दौरान चिकित्सा चल्दा चल्दै बिस्तारै बिस्तारै मेरो स्वास्थ्य लाभ भएर आज म हजुरहरू सबैलाई यो सूचित गर्न चाहन्छु कि मेरो कोरोना भाइरसको जुन रिपोर्ट पोजिटिभ थियो त्यो आजदेखि नेगेटिभ भएको छ भन्ने सूचना दिन चाहन्छु।
सन् 1850मा स्थापना भएको दार्जिलिङ नगरपालिकालाई नगर निगमको दर्जा दिलाउने पहलले गतिलै गति पक्रिएको छ। यसको लागि आज 100 जना भन्दा अधिकलाई सामेल गराएर दार्जिलिङ नगर निगम माग समितिको गठन गरियो भने यसमा सबै क्षेत्रबाट प्रतिनिधिहरू सामेल गरिने भएको गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङले बताएका छन्। उनले नगर निगम माग समिति पूर्ण रूपले अराजनैतिक रहने बताउँदै यस कमिटिले दार्जिलिङ नगरपालिकालाई नगर निगम बनाउन अहम भूमिका निर्वाह गर्ने बताएका छन्।
यहाँ आज तपाईँहरूले देख्नुभयो, यहाँ कमसेकम 113 जना प्रतिनिधिहरू विभिन्न सङ्घ संस्थाबाट आएको थिए, सोसियल एक्टिभिस्टहरू पनि आएको छ, उहाँहरूलाई पनि यसमा इन्भल्भ गर्दैछौँ। साथसाथै दार्जिलिङ सहर क्षेत्रको एनजिओजहरू छ, उनीहरूको पनि प्रतिनिधिहरू आज आएको छ, उहाँहरूलाई पनि राखेका छौँ। साथसाथै यो बाहेक स्टुडेन्टहरूबाट पनि लिँदैछौँ। अनि तपाईँहरूको प्रेस मिडियाबाट पनि 4 जना जस्तो हामीलाई दिएको हुनुपर्छ, किनभने तपाईँहरूको प्रेस मिडियाकोपट्टिबाट पनि हामीलाई सहायता चाहिएको छ। साथसाथै अहिले घडी 32वटा वार्ड छ र 32वटा वार्डबाट पनि हामीले दुई दुईजना प्रतिनिधिमा कमसेकम यो आज सबै कमिटी कम्तीमा 100 भन्दा ज्यादाको एउटा बडी बनिन्छ र यो बडी बनिसकेपछि उहाँले ड्राफ्टिङ गर्ने कामहरू सुरु गर्छ। अनि सबैलाई मिटिङ यो अपोलिटिकल हो।
सिक्किम क्रिकेट एसोसिएसनले आउँदो सत्रका निम्ति राजस्थान टिमका पूर्व कप्तान रबिन बिष्टलाई टिममा भित्राएको छ। बिष्टले वर्ष 2011-12 को सत्रमा राजस्थान टिमलाई रणजित ट्रफी जिताउनमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका थिए। वर्ष 2018देखि रणजित ट्रफी खेल्न सुरु गरेको सिक्किमले यसअघि फास्ट बलर अनुरित सिंह र विकेट किपर मोहम्मद शाहबाजलाई आफ्नो टिममा लिइसकेको छ। सिक्किम क्रिकेट एसोसिएसनका प्रमुख लोबजाङ तेन्जिङले सञ्चार माध्यमलाई बताएअनुसार सिक्किमे टिमलाई दरिलो बनाउन यो पहल गरिएको हो। स्मरण गराइन्छ, राजस्थानका पूर्व कप्तान रबिन बिष्टले इन्डियन प्रिमियर लिग अन्तर्गत दिल्ली डेयर डेभिल्सबाट खेलिसकेका छन्। अब तेस्रो वर्ष स्नातक तहका विद्यार्थीहरूले आगामी 8 सेप्टेम्बरदेखि सुरु हुने परीक्षा आफ्नो घरमा बसेर नै दिन सक्नेछन्। उत्तर बङ्गाल विश्वविद्यालयका उपकुलपतिले यस्तो अनुमति दिएको जानकारी गराउँदै जीटीए अध्यक्ष अनित थापाले उपकुलपतिप्रति आभार व्यक्त गरेका छन्। जीटीए अध्यक्ष अनित थापाले गत केही दिन अघि मात्रै कोरोना संक्रमणलाई ध्यानमा राख्दै स्थिति सामान्य नबनेसम्म विद्यार्थीहरूलाई आफ्नो घरमै बसेर परीक्षा दिन सक्ने व्यवस्था गरिदिनुपर्ने माग गरेका थिए। उनले सम्बन्धित विभाग र सरकार समक्ष पत्राचार पनि गरेका थिए। एसपी शर्मा नेतृत्व दार्जिलिङ डेमोक्रेटिक फोरम डीडीएफ अखिल भारतीय गोर्खा लिग अभागोलीमा विलय भएको छ। आजदेखि डीडीएफ गोर्खा लिग प्रताप गुटमा विलय भएको हो। विलय हुन अघि दुवै पार्टीबीच कालेबुङमा एउटा सभा बसेको थियो।
डीडीएफले 20 जुनका दिन आफूलाई राजनैतिक पार्टी बनेको घोषणा गरेको थियो भने त्यसअघि गैर राजनैतिक सङ्गठनको रूपमा चिनाएको थियो। यसैबीच एकाअर्काको विचार र सिद्धान्तले मेल खाएकै कारण डीडीएफ आजदेखि पूर्ण रूपमा गोर्खा लिग प्रताप खाती गुटमा विलय भएको एसपी शर्माले बताएका छन्। मिरिकका वरिष्ठ कथाकार, उपन्यासकार तथा भूतपूर्व प्रधान शिक्षक राजबहादुर राई स्वर्गीय धनमाया थापा स्मृति साहित्यिक पुरस्कारद्वारा सम्मानित भएका छन्। साहित्य र शैक्षिक क्षेत्रमा अनवरत सेवा पुर्याएबापत छोटा टिङलिङको प्रगतिशील नागरिक मञ्चले उनलाई शिक्षक दिवसको अवसरमा शनिबार यो पुरस्कार प्रदान गरेको हो। पुरस्कार मञ्चका अध्यक्ष अर्जुन थापाले आफ्नो दिवंगत माता धनमाया थापाको स्मरणमा यो पुरस्कार प्रदान गरेको मिरिकबाट हाम्रा संवाददाता दीपमिलन प्रधानले जानकारी गराएका छन्। दर्शकवृन्द, आजलाई यति नै। हेर्दै गर्नुहोला समय खोज समाचार।